दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। प्रधानमन्त्री सुटुक्क भागे एयरपोर्टबाट जनताको पैसाले भ्रमण जवाब दिन किन मानेन, यसबारेमा विशेष जानकारी। मन्त्रीमाथि एक्सनले सत्तामा रियाक्सन, नाउपा बाहिरियो, अन्य दलको तयारी के छ, यसबारेमा पनि विशेष अपडेट। स्वास्थ्य बीमामा मन्त्रालयको ब्रिफिङ, डेङ्गी र कोभिडमा नयाँ योजना, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट। एमाले सङ्कटमा भविष्य के हुने हो भन्न सकिँदैन, अध्यक्ष माधव कुमार नेपालको दावी। नेपाली काङ्ग्रेसमा बवण्डरको खतरा, नेताहरू नै एकअर्का विरुद्ध भिड्न थालेपछि देउबा ठूलो तनावमा। सत्ता गठबन्धन धेरै दिन नटिक्ने नेकपा माओवादी केन्द्रको दोहोऱ्याई। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र देउबा बीच मध्यरातमा भेटवार्ता भएको खुलासा। राष्ट्रिय स्वतन्त्र पार्टीले किन स्टन्टबाजी गर्दैछ, हस्ताक्षर सङ्कलन गरेर हस्ताक्षर आखिर कहाँ बुझाउने हो त राजसभाले, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणबाट नेपाल फर्किएका छन्। संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा सहभागी भएर फर्किएका ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँगको साक्षात्कारलाई छल्दै बाहिरिएका छन्। अन्य समयमा खुलेर जवाब फर्काउने ओलीले यसपटक भने विमानस्थलमा प्रश्नको सामना गर्न किन चाहेनन् त, यो चासोको विषय बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्पेनको सेभियामा यही असार 16 देखि 19 गतेसम्म आयोजना भएको संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी नेपाल फर्किएका थिए। स्पेनमा रहँदा प्रधानमन्त्री ओलीले विभिन्न मुलुकका आफ्ना समकक्षी र तथा राष्ट्र प्रमुखसँग बेग्ला बेग्लै भेटवार्ता गरेका थिए। प्रधानमन्त्री ओलीले स्पेनका नरेश फिलिप द्वितीयसँग शिष्टाचार भेट तथा समकक्षी चान्जेसँग पनि भेटवार्ता गरेका थिए। सम्मेलनका क्रममा प्रधानमन्त्री ओलीले सरकार प्रमुख, विश्व र क्षेत्रीय संस्था, वित्तीय व्यापारिक संस्था, व्यवसायी नागरिक समाज तथा राष्ट्रसङ्घीय निकायका प्रतिनिधिसँग पनि भेटवार्ता गरेका थिए भने युरोपमा रहेका नेपाली समुदायसँग पनि भेटवार्ता गरेका थिए। त्यो भेटमा ओलीले नेपालमा लगानी गर्न समेत अपिल गरे। स्पेनबाट फर्किएका प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री बद्री प्रसाद पाण्डे र मुख्य सचिव एकनारायण अर्यालले स्वागत गरेका थिए। स्पेनबाट फर्केका ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूले समेत कुरिरहेका थिए, तर ओली मिडिया कक्षतर्फ नगई सिधै बालुवाटारतर्फ हानिए। प्रधानमन्त्री Oli International Conference on Financing for Development of United Nations FFD 4 का लागि राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस र स्पेनका प्रधानमन्त्री पेड्रो चान्जेङको मैत्रीपूर्ण निमन्त्रणमा यही असोज 14 गते त्यसतर्फ हानिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेनमा के के गरे, स्पेन भ्रमण मुलुकका लागि कति फलदायी भयो, यसबाट नेपालले लिने लाभका आधारमा कस्ता रहे, तमाम प्रश्नको सार्वजनिक जवाब दिनुपर्नेमा ओली तर्किएर भागे। विमानस्थलको मिडिया कक्षमा नगई ओली बालुवाटार हानिएपछि त्यहाँ परराष्ट्र सचिव अमृत राईले ब्रिफिङ गरे। राईले सुनाएका विषय कर्मचारी स्तरबाट आए पनि त्यसमा उठ्न सक्ने प्रश्नहरूको सामना ओलीले गर्नुपर्थ्यो। नेपाली जनताको श्रम पसिनाको मेहनतबाट उठेको रकमबाट स्पेन गएका ओलीले सार्वजनिक प्रश्नको जवाब दिनुपर्ने दायित्व समेत पूरा नगरी सुटुक्क बालुवाटार आएपछि यसबारे अनेक खाले टिप्पणी हुन थालेका छन्। मुलुकको लोकतान्त्रिक व्यवस्थालाई सबल बनाउन सधैँ पहरेदार बनिरहेका पत्रकारहरूलाई अपमानको शैली देखाएर ओलीले यसरी सुटुक्क निस्कनुका केही कारणहरू यस्ता छन्। नम्बर 1, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमाले नेतृत्वको दौडमा तीव्र गतिमा हुनु। नम्बर 2, आफू नेतृत्वको सरकारमा रहेका साना दलहरूले समर्थन फिर्ताको निर्णय लिनलाई स्वदेश फिर्ताको मौका कुर्नु। नम्बर 3, संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित सङ्घीय निजामती विधेयकमा अनधिकृत छेडखानी हुनु। नम्बर 4, राजनीतिक रूपमा प्रतिशोध साधेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको हस्ताक्षर अभियानमा कलाकारदेखि धेरैको सक्रियता उपस्थित हुनु। नम्बर 5, एमाले माथिका सार्वजनिक प्रश्न र पार्टी सञ्चालनमा देखिएका प्रष्ट गुट र दुई लाइन सङ्घर्षका रेखाहरू प्रष्ट हुँदै जानु। यस्ता कारण ओलीले प्रश्नको सामना गर्नुको सट्टा सुटुक्क बाहिरिएको चर्चा चलेको छ। तर ओलीलाई सबैभन्दा पेचिलो प्रश्न भने विद्यादेवी भण्डारीको सक्रिय राजनीति र सङ्घीय निजामती विधेयकको अनधिकृत छेडखानी नै रहेको बताइन्छ। दर्शक महानुभावहरू, त्यसैगरी काङ्ग्रेस एमाले मिलेर सरकार गठन गरेपछि छाएको उत्साह रौनक बिस्तारै सेलाउँदै गएको छ। सरकारमा सहभागी साना र मधेसी दलहरू सरकारबाट फिर्ताको तयारीमा छन्। सरकारको नेतृत्व गरिरहेका काङ्ग्रेस एमाले गर्ने निर्णय, साना दलका नेताहरूमाथि गर्ने व्यवहार र राजनीतिक स्थिरताका कारण पनि सरकारले विश्वास गुमाउँदै जाने स्थिति बन्न पुगेको छ। प्रचण्डलाई सत्ता बाहिर ल्याएपछि साना दलहरूले काङ्ग्रेस एमालेको सत्ता गठबन्धनमा सामेल हुन दौडधुप नै गरेका थिए, तर सरकार बनेको एक वर्ष पुग्नै लाग्दा बिस्तारै उनीहरू दिक्क भएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारमा जान तत्कालीन समयमा उनीहरू लालायित मात्रै थिएनन् कि उनी स्थान नपाउँदा समेत सत्ता पक्ष बनेर बसेका थिए। यसमा साना मधेसी दलको रोचक मोह देखिन्थ्यो, तर पछिल्लो समय उनीहरू छटपटी र तनावमा छन्। सरकारमा रहने नरहने भन्ने विषयमा सार्वजनिक खपतको विषय बनाइरहेका छन्। यसमा नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेश सरकारबाट समर्थन फिर्ता लिने निर्णय गरेको छ। नागरिक उन्मुक्तिबाट सुदूरपश्चिम प्रदेशमा वनमन्त्री रहेका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीलाई मुख्यमन्त्री कमलबहादुर शाहले बर्खास्त गरेपछि नाउपाले समर्थन फिर्ता लिएको बताएको छ। नाउपा संरक्षक रेशमलाल चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले समर्थन फिर्ता लिने निर्णय भएको जानकारी दिँदै उनीहरूको अपमानजनक ढङ्गले मन्त्री हटाइएको, असंवैधानिक ढङ्गबाट राजनीतिक व्यवहार गरेको जस्ता आरोप लगाएका छन्। यस्तो स्थितिमा अब सुदूरपश्चिम प्रदेश सरकारको अङ्कगणित कस्तो होला त? सुदूरपश्चिम प्रदेशमा 53 सदस्य रहेको छ। यसरी हेर्दा सरकार बनाउन 27 सांसद आवश्यक पर्छ, जुन संख्या काङ्ग्रेसको 18 र नेकपा एमालेको जोड्दा मात्रै पनि 29 हुन्छ। तर नागरिक उन्मुक्ति पार्टीले सरकार दिएको समर्थन फिर्ता लिएपछि सरकारले विश्वासको मत लिनुपर्ने बाध्यता आइपरेको छ भने दीर्घकालीन सङ्कट समेत देखा पर्ने देखिएको छ। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि केन्द्र सरकारबाट समेत बाहिरिने घोषणा गरेको छ। यता उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीले पनि समर्थन फिर्ता लिने तयारी थालेको छ, जसका कारण दुई तिहाईको बलशाही सरकार राष्ट्रिय सभामा अल्पमतमा पर्नेछ भने एकपछि अर्को गर्दै विश्वास गुमाउने स्थिति सिर्जना हुनेछ। उसो त काङ्ग्रेस एमाले एक्लैले सरकार निर्माण गर्ने अङ्कगणितको ल्याकत राख्ने भए पनि कोलिसन गभर्मेन्टमा यस्ता विषयले प्रभाव भने ठूलो रूपमा पार्ने हुन्छ। नाउपा केन्द्रमा राज्यमन्त्री लिएर सरकारमा सहभागी भएको छ भने जसपा मन्त्री विहीनताको अवस्थामा छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले प्रचण्ड नेतृत्वको सरकार ढलेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग मिलेर अगाडि बढ्ने निर्णय लिए। त्यो बेला नै रञ्जिता श्रेष्ठले प्रचण्डले नै रेशमलाल चौधरीलाई छुटाएको भन्दै यो सरकारमा नजाने अन्तिमसम्म प्रयास गरेकी थिइन्। उनी यसमा सफल हुन नसक्दा पति पत्नी बीचको विवाद नै सतहमा छत्ताछुल्ल हुन पुगेको थियो। विवाद लम्बेतान बनेपछि नाउपाको आन्तरिक राजनीतिक जीवन नै सङ्कटमा परेको थियो। तर उनी देउबा नेतृत्वको सरकारले सुदूरपश्चिम प्रदेशमा मन्त्रीलाई बर्खास्त गरेपछि नाउपाभित्र रेशम चौधरी र रञ्जिता श्रेष्ठ आत्मआलोचनाको पक्षमा पुगेको विश्लेषण समेत हुन थालेको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सभापति रवि लामिछानेलाई झुटा मुद्दामा फसाएको भन्दै देशभर हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। विभिन्न क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिलाई हस्ताक्षर गर्न बोलाउने र क्यामेरामा जथाभावी बोल्न लगाउने अभियानमा उनीहरू लागेका छन्। रविका पक्षमा बोल्नेहरूलाई अरूको मान प्रतिष्ठा र इज्जतको कुनै मतलब छैन। न्यायालयको आस्था छवि गरिमा र संवेदनशीलताको पनि वास्ता छैन। जति क्षुद्र र अश्लील भाषामा अरूलाई गाली गर्न सक्यौँ त्यति बढी क्रान्तिकारी रासोपा भइन्छ भन्ने भाष्य निर्माण गरिदिएछ। प्रकारान्तरले रासोपाले न्यायालय र न्यायकर्मीहरूलाई एकपछि अर्को गरी चिडाउने र उत्तेजित पार्ने काम गरिराखेको छ। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा रवि उच्च र सर्वोच्च अदालतको आदेशमा पूर्वपक्षका लागि थुनामा पठाइएका छन्। तर रासोपा भने रविमाथि राजनीतिक प्रतिशोध भएको भन्दै न्यायका लागि बृहत अभियान सञ्चालन गरिरहेको छ। पार्टीको केन्द्रीय तहबाटै निर्णय गरेर सञ्चालन गरिएको यो अभियानले देखाउने सम्भावित परिदृश्य निकै गम्भीर र भयानक देखिन्छ। गत जेठ 19 गते पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालयको बैठकले गरेको निर्णय सार्वजनिक गर्दा कार्यवाहक प्रवक्ता मनिष झाले भनेका थिए, पार्टी सभापति रवि लामिछानेलाई षड्यन्त्रपूर्वक राज्य संयन्त्र र कानुनलाई अस्त्रीकरण गर्दै लगाइएको प्रतिशोधपूर्ण झुट्टा मुद्दाको पछिल्लो अवस्थाका सम्बन्धमा पार्टी सचिवालय बैठकमा छलफल भएको छ। सहकारी बचतकर्ताको करोडौं अरबौं रकम अपचलमा संलग्न सहकारी सञ्चालक व्यवस्थापकहरू 10-20 लाख धरोटी बुझाएर एकै दिन पनि प्रहरी हिरासत समेत नबसी अदालतबाट रिहा हुने, तर सहकारी रकम अपचलमा कहीँ कतै संलग्न नभएको र संसदीय छानबिन समेत सहकारीबाट रकम अपचन गर्नमा संलग्नता देखिएन भनी स्पष्ट किटाणु भएका रवि लामिछानेलाई फसाउने नियतले सरकारले लगाएको झुटा मुद्दा विरुद्ध प्रतिशोध विरुद्ध न्यायका लागि बृहत अभियान अन्तर्गत हस्ताक्षर अभियानलाई व्यापक बनाउने यस निर्णयपछि राजसभामाथि उठेको मुख्य प्रश्न हो। अदालतमा विचाराधीन विषयमा र अदालतले निर्णय गरेर थुनामा पठाएको विषयमा हस्ताक्षर अभियान चलाएर न्याय कहाँ मिल्छ? यसो गर्न पाइन्छ, सुहाउँछ? एउटा प्रश्न उठेको छ। हो, रवि अहिले राजनीतिक व्यक्ति हुन्।